छैन भने त आम जनताले भनिसके त, यहाँभन्दा के भन्ने, हाम्रो सफल भइसक्यो।
यो विशेष महाधिवेशन हो, यो कुनै यसो हामी कोही केटाकेटी खेलेको होइन नि त। त्यसैले यो विशेष महाधिवेशनले जसरी विधान संशोधन गर्यो, विशेष महाधिवेशनले प्रतिवेदनहरू पारित गर्यो होइन, त्यसै गरिकन ल कुनै समझदारी भएन भने यो विशेष अधिवेशन फेरि यहाँ बस्नु पऱ्यो, सबै जम्मा हुनु पऱ्यो, त्यसलाई पारित गर्ने, यसलाई अन गर्नु पऱ्यो। यसले अन गर्ने भयो भने बल्ल त्यो हुन्छ है। त्यसैले जो छलफल चलिरहेको छ त्यो छलफलले त्यो ठाउँमा पुगिसक्यो भन्ने कुरा महत्त्वपूर्ण छ।
हाम्रो महामन्त्री हो, के रोक्नु पर्ने छेक्नु पर्ने आवश्यक नै छैन। छोड हो, यस्तो अलि अगाडि पछाडि जाउँ न, पछाडि जाउँ, छोडिदिनु न, छोडिदिनु, फ्री भएर जान्दिनँ न।
यत्तिकै यत्तिकै
के बनाउनु? त्यो घेर्नै पर्दैन, फटाफट हिँडे पुग्छ क्या। पुरै बाटो खाली छ, बाटो पुरै खाली छ,
अहिले स्वतन्त्र हिँड्न तिम्रो स्वतन्त्र हिँड्न तिम्रो दाइलाई।
घेर्नु पर्दैन।
ए एकदम यही ठिक छ। सबैको गगन दाइ यो हाम्रो साझा अब भनेको यहाँ देशले आशा गरेको विपक्षी सबैले काङ्ग्रेस सबैले आशा गरेको त हाम्रो सबैका विपक्षीका पनि हुन् हाम्रो गगन दाइ त। अब त सबैले कति मिडियामा लेखेको छ, अब आशा विश्वप्रसाद गगनसँग छ छैन भने त आम जनताले भनिसके त, यहाँभन्दा के भन्ने, हाम्रो सफल भइसक्यो। हाम्रो महाधिवेशन सफल भयो, संसारले हेरेछ, देशलाई हाँस्ने
राष्ट्रको शान, नेपाली कांग्रेसको शान, हाम्रो दाई गगन दाई।
समात्नलाई
सबै क्लियर छ है दाइ, सबै क्लियर भयो, सबै क्लियर भयो।
खुट्टा पर्छ कि खुट्टा पर्छ है।
तपाईँहरू नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा यहाँ हुनुहुन्छ, तर भृकुटी मण्डपमा यति बेला विशेष महाधिवेशन चलिरहेको छ। सम्भवतः केही समयपछि अथवा भोलिसम्ममा पार्टी सभापति गगन कुमार थापा बन्दै हुनुहुन्छ भन्ने समाचारहरू बाहिर आएका छन्। खास के हुन खोजाए, यहाँबाट सुरु गरौँ।
हामी पहिला केटाकेटीमा काठमाडौँ आएर मोटर देख्थ्यौँ होइन, गाउँमा गएर काठको मोटर बनाएर पाखामा दौडाउँथ्यौँ कि हामी। अनि कहिलेकाहीँ त्यो काठको मोटर हामीले बनाएको मोटर त्यहाँ चढ्यो भङ्ग्राङ्ग भत्किन्थ्यो, अनि हामी आफै लड्थ्यौँ है। मलाई त्यस्तै महसुस भइरहेछ। पार्टीको पनि विधान छ, विधि छ, पद्धति छ, संस्कार छ, इतिहास छ। पार्टीको कार्य सम्पादन समितिले फागुन 21 को निर्वाचनमा आम निर्वाचन र त्यसलाई पनि स्वीकार गरिसकेको छ। त्यसमा त कार्य समितिसम्म भन्नुपर्छ। अझ यतापट्टि गएर हाम्रो महाधिवेशन पनि वैशाखमा जुन सर्यो, महामन्त्री गगन थापाजी क्रियाशील छानबिन समितिको संयोजक, उहाँले समयमा क्रियाशील छानबिनको काम गर्न सक्नु भएन।
त्यसकारणले हाम्रो क्रियाशील सदस्यताको छानबिन गरेर पार्टी कार्यालयमा 17 जिल्लाबाट प्रतिवेदन नआउँदा हाम्रो नियमित महाधिवेशन अवरुद्ध भयो। अवरुद्ध भइसकेपछि उहाँहरू आफै बसेर मिति तोक्नुभयो, फेरि सार्नुभयो
फेरि आफै बसेर मिति तोक्नुभयो।
होइन, सारियो भनौँ न। अब त्यो समय नबित्दै फेरि विशेष महाधिवेशन भन्न थाल्नुभयो। एकातिर क्रियाशील छानबिन समितिको संयोजकको हैसियतले काम गर्न नसकेको कुरा बाहिर प्रचारमा नआओस् भनेर त्यसलाई डाइभर्ट गर्न खोजियो। र अर्को कुरा चाहिँ उहाँले भर्खरै के भन्नुभएको छ हिजो मात्रै भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय भनेको महामन्त्री हो भन्नुभएको छ, हो कि होइन? सुन्नुभएको छ नि तपाईँहरूले। अनि केन्द्रीय कार्यालयमा बसेर क्रियाशील छानबिन गर्न नसकेको समितिको संयोजकले गर्न सकेको काम चाहिँ उहाँले जिम्मा नलिने, अनि अरू जति चाहिँ म महामन्त्री हुँ भनेर उहाँले भन्नुभएको छ। अब सभापति उहाँलाई नै घोषणा गर्ने कुरामा म धेरै कुरा भन्न चाहन्न। नेपाली काङ्ग्रेसको विधानसम्म त्यो कुरा हुन सक्दैन। जुन कुरा सुरुदेखि अन्तिमसम्म हाम्रो आदरणीय नेता, पूर्व सभामुख, पूर्व कानुन मन्त्री, अधिवक्ता, पूर्व कानुन मन्त्री तारानाथ राणा भारज्यू, माननीय आदरणीय महामन्त्री गगन थापाज्यू र आदरणीय महामन्त्री विश्वप्रकाश शर्माज्यूको बिचमा बस्नु भएको छ त्यहाँ मञ्चमा। उहाँले नै के भनिसक्नुभयो तपाईँहरू जस्तै पत्रकार साथीहरूसँग भने यो भेलाले सभापति छनौट गर्न सक्दैन, नेतृत्व चयन गर्न सक्दैन भनेर उहाँले तपाईँहरू जस्तै मिडियालाई भनेको छ त।
त्यसो भए नेपाली काङ्ग्रेस पार्टी कसले फुटाउन खोज्दैछ र किन विशेष महाधिवेशन बोलाइएको र त्यहाँ भृकुटी मण्डपमा आम कार्यकर्ता किन आए?
यो त अनि म सुरुदेखि नै नियमित महाधिवेशनको पक्षमा बोल्ने मान्छेलाई त्यो प्रश्न सोधेर हुन्छ? त्यो प्रश्न त उहाँहरूलाई सोध्नु पऱ्यो नि।
होइन, तपाईँले कसरी हेरिराख्नु भएको छ त्यसो त्यो घटना?
मलाई सोध्नुहुन्छ भने दुई चारवटा कुरा छन् यसमा। थोरै प्रतिशत केन्द्रीय कार्य समितिबाट अथवा नेतृत्व पङ्क्ति भने केन्द्रीय कार्य समिति सिँगै जो जति पदाधिकारी सदस्य छन् त्यही अनुसारले भाग लाग्नुपर्छ। देशमा यो चाहिँ यो चुनावी कुरा भन्नुहोस्, अवसरका कुरा भन्नुहोस्, त्यो बेलामा 100% राम्रो काम गरेको छ भन्न म सक्दिनँ। केही मान्छेहरूलाई अन्याय भएको छ, केही मान्छेले अलिक बढी फाइदा ल्याएको छ, थोरै प्रतिशत होइन। त्यसको आक्रोश त अलिअलि साथीहरूलाई छ होइन।